हुन्छ नि त, जुन मेन मेन जस्तो त्यो अमेरिकामा पनि छ नि त, अमेरिकामा पनि त्यो फिटम्यानको बारेमा बोल्ने अनि त्यो अर्कोले अर्को बोल्ने, त्यही भएर त्यो होइन।
हजुर हजुर, त्यो पनि हो।
कुरो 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 यो छ क्या, कुरो यसरी छ। किन भन्दाखेरि त्यो मान्छे किन एकदमै धेरै चलाक छ होइन, एकदमै धेरै त्यो मान्छे घमण्ड छ होइन, घमण्ड गर्छ। तर मैले भनेको अब त्यसको घमण्ड यदि हामीले बोलेन, आवाज उठाएन भने त हुँदैन क्या। तर मैले भने नि फिटम्यानलाई अमेरिकामा पनि उसलाई चाहिँ भनौँ न कानुनी रूपमा सजाय दिलाउनको लागि, उसलाई त्यो गर्नको लागि चाहिँ मान्छेहरू एक्टिभ चाहिँ भइसकेको छ।
त्यही हो।
किन भन्दाखेरि यो कुरा एकदमै धेरै भनौँ न यो मान्छेले बोलेको शब्दले गर्दाखेरि धेरै नै बहुतै भनौँ न असर परेको छ।
होइन होइन।
त्यही भएर गुरुङ कम्युनिटीकै मान्छेहरू मसँग आएर हामी बोलेर हामी टिकटकमा पनि बोलेका छौँ, उहाँहरूले पनि भन्नुभएको छ रियल रियल मान्छे नै है, यो गुरुङ भएर गुरुङको नाम काट्यो, गुरुङ हामी अब जस्तो भने नेपाली समुदायको नाम काट्यो होइन, यसरी बोल्नु हुँदैन थियो। मान्छेको झगडा भए पनि उसले सबै तरिकाले भन्दाखेरि हुन्छ, तर त्यो मान्छेलाई अति नै भयो, हामी केही न केही गर्छौँ गर्छौँ नै गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। मैले पनि आग्रह गरेको छु होइन, अमेरिकाको एनआरएनएदेखि लगायत त्यहाँका गुरुङ समुदाय, त्यहाँका नेपाली दाजुभाइहरू, त्यहाँका टिकटक चलाउनु हुने जुन चाहिँ राम्रो राम्रो कन्टेन्ट बनाउनुहुन्छ, उहाँहरूले पनि सबैजनाको असन्तुष्ट भनेको त्यही नै हो। इभन हामी क्लासमा जाँदाखेरि म पनि पढिरहेको विद्यार्थी हो होइन, पढिरहेको विद्यार्थी उनीहरूले पनि हेर्छ होइन, त्यो के बोलेको होला, के भएको होला होइन, उसको दिदी बहिनी छैन, आमा बाउ छैन भनेर भन्छन् होइन। अनि फेरि हिजो टिकटक लाइभमा एकैछिन गएको थिएँ म हेर्न, अब उसकै आफन्तसँग बोलेर भनौँ न आफन्तले सपोर्ट गरिरहेको छ क्या, फिटमेन्ट you doing, तिमीले राम्रो गरिरहेको छौ होइन, त्यस्ता मान्छेहरू अब यसरी अब छ होइन।
हो।
म भन्छु हेर्नुहोस् है, म पनि एउटा समुदायको मान्छे हो है, फिटमेन एउटा समुदायको मान्छे हो हेर्नुहोस् है, हामी गुरुङ मगर ए के अरे यो इत्यादि बाहुन छेत्री हामी सबै नेपाली हो है।
हजुर प्लिज
यहाँ चाहिँ विभिन्न खालको जातको कुरा लिएर होइन, धर्मको कुरा लिएर हामी झगडा गर्ने काम नगरौँ।
नेपाली होइन
हेर्नु है, चाइना उता छिमेकी देशले उता रकेट पठाइसक्यो, नेपालले अहिले केही गर्न सकेको छैन, नेपालमा नेपालको नेताहरू कुरै नगरौँ अहिले होइन। तर मेन भनेको समाज बनाऊँ न, हामी समाज बनाऊँ न होइन। जस्तो अवसर नपाएर फिटमेन्ट पनि युएसए पुगेको हो है, अवसर नपुगेरै मान्छे खाडी मुलुकमा गएको मान्छे हो होइन।
अभियसली
अब कामी दमाई भनेको छ, के भनेको छ, मैले त्यही भन्छु, कामी दमाई अमेरिकामा बस्ने कामी दमाई मान्छेहरू त्यो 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 भनौँ न त्यो समुदायका मान्छेहरू छैनन्, त्यो मान्छेहरू पनि उठ्नु पर्यो त्यहाँ। यो मान्छेलाई त धेरै धेरै मुद्दा लाग्छ होला यसलाई, यो मान्छेलाई त जातीयताको नाममा, दिदी बहिनीहरूको यो भनौँ न दिदी बहिनीहरूको हत्या भनौँ न यो पुरै अब सोसियल मिडियामा यति यसले चरित्र हत्या गरेको छ, त्यसमा मुद्दा लाग्छ, फोटो उठाएको छ त्यसमै लाग्छ होइन, गाली बेइज्जत गरेको त्यसमै लाग्छ होइन। उसको त ग्रिन कार्ड त एकैछिनमा स्वाहा हुन्छ, त्यो मान्छेको ग्रिन कार्ड स्वाहा हुन्छ।
गर्नु पर्यो, सह चाहिँ गर्नु पर्यो प्लिज।
यदि
म बाहुनको छोरा हो, म लास्टमा सह भनौँ मैले, यो चाहिँ गर्नु पर्यो प्लिज सर। तपाईँले यो एजेन्डा ल्याउनु भएको छ, यो अगाडि बढाउँदै गर्नुहोस्, हामी साथ सपोर्ट छौँ प्लिज प्लिज। यो चाहिँ अगाडि बढाउनुहोस्। लास्टै भयो त्यो ओभर भयो, फिटमिनको लास्टै ओभर भयो, यो गर्नुहोस्।
जस्तो
म पनि बाहुनको छोरा हो, म यसमा तपाईँ पछि तत्पर छु,
होइन, यस्तो म मेरो भनाइ यस्तो होइन, फिटम्यान मेरो सुन्नुहोस्, मेरो भनाइ के भन्दाखेरि फिटम्यान एउटा जस्तो इक्जाम्पल हो।
मध्य दन्तक।
अहिले दुनियाँ नेपालीहरूको किन चाहिँ एट्र्याक्सन उनीप्रति छ भने, मान्छेले किन उसलाई अब चिनिरहेछ भन्दाखेरि उसले नराम्रो काम गरेको कुराहरू चाहिँ प्रायः सबैले देखिसक्यो कि।
हजुर
यसरी नै टिकटकमा गाली गर्ने, बेइज्जत गर्ने मान्छेहरू धेरै छन्, अहिले उनीहरू सुध्रिसकेका छन् है, सबैजना सुध्रिरहेछ पनि अहिले होइन।
हजुर
जब फिटम्यानलाई ठिक लगाइन्छ, ठिक ठाउँमा ल्याइन्छ, त्यसपछि गाली बेइज्जत गर्ने मान्छेहरू आफै पछाडि हट्छ क्या
अभियसली सर, अभियसली एब्सोल्युटली हो। बहुत म तपाईँलाई इज्जत गर्छु सर।
होइन।
यो चाहिँ यो एजेन्डा अगाडि बढाउनुहोस्, हामी तत्पर मध्य जनता तपाईँको पछाडि छौँ। के सहयोग गर्नुपर्छ, कसो सपोर्ट गर्नुपर्छ, म छु।
हाम्रो टाइगर सर एकैछिन म्युटमा बसिदिनु न, उहाँलाई बोल्न दिनु, उहाँले उठाउनु दिनु।
एकैछिन ल, मैले भने नि अब जस्तो मैले त्यही भएर भन्छु हेर्नुहोस् है, हामी भनेको सबैजना अपर्च्युनिटीको लागि बाहिर गएको हेर्ने, कोही कता गएका छन्, कोही कता गएका छन् होइन, कसैले पिआर लिएर बसेका छन्, कसैले ग्रिन कार्ड लिएर बसेका छन्, क्यानाडामा पनि छन् मान्छेहरू त्यस्तो नन्ना थरीका कुराहरू भन्ने होइन, दुनियाँ दिमाना कुरा गर्ने होइन, उता हरेक ठाउँमा छ, जापानमा पनि छ, हरेक हरेक ठाउँमा छ होइन। मैले भन्न खोजेको के भन्दाखेरि अहिले टार्गेट भनेको फिटम्यान हो, बुझ्नुभयो नि। अहिले टार्गेट भनेको उनीलाई छ है, उनीलाई अहिले किन उनीले चाहिँ यसरी छाडापन भएर अझ अझ त्यस्तै खालको कुराहरू ल्याउने बनाउने होइन गरिरहेछन् भन्दाखेरि कसैले बोलिरहेको छैन क्या यहाँ, कसैले बोलिरहेछ, यिनीहरू बोल्न त बोलिरहेछ। सुन्नुहोस्, नेपालको राजनीति जस्तै टिकटकमा पनि राजनीति गर्ने भनेको यिनीहरू हो, टिकटकमा राजनीति गर्ने भनेको यिनीहरूको काम हो। सुन्नुहोस्, म एउटा कुरा तपाईँलाई म क्लियर तरिकाले भन्छु, अमेरिकामा टिकटकबाट टिकटक बनाए बापत मिलियन्स मिलियन्स भ्युज गयो भने $100 $200 पैसा कमाउँछ मजाले, बुझ्नुभयो नि, मजाले कमाउँछ होइन। एउटा कमाइ खाने भाँडो उनीहरूको होइन है। न फिटम्यान बिजनेसम्यान हो, न ऊ व्यापार गर्छ त्यहाँ, न उसँग ऊ रियल इस्टेट एजेन्ट हो, न ऊ टिचर हो, न ऊ इन्जिनियर हो, न ऊ डक्टर हो है। ऊ एउटा काम गर्छ, एउटा स्टोरमा ऊ काम गरेर बस्छ होइन, एउटा स्टोरमा काम गरेर बस्छ। उसँग बाँकी भएको काम के अरे समय उसले टिकटकमा स्पेन्ड गर्छ। अनि टिकटकमा के हो भन्दाखेरि अहिले हेर्नुहोस्, नेपाली समाज यति बिग्रिएको छ है, अहिले नेपाली समाज यति बिग्रिएको छ। हाम्रो सोसियल मिडियामा के कुराहरू भाइरल हुन्छ भन्दाखेरि अर्काको बुढा कोसँग सुत्यो, अर्काको बुढाले यस्तो गर्यो, बुढीले यस्तो गर्यो, बुढाले यस्तो गरिरहेछ होइन, त्यस्तो खालको कन्टेन्टमा जसले बोल्छ त्यो भाइरल भयो हो। अनि यो टिकटकमा राज गर्दै आएकोहरू त यिनीहरू नै हो होइन, पहिलादेखि चलाउँदै आएको, र यिनीहरूलाई सबै कुरा थाहा छ, नेपाली मान्छेहरूको सेन्टिमेन्ट कोसँग कसरी खेल्ने, के गर्ने। अब हिजो अस्ति उसले सबैजनालाई कुल्ले भनेर भनिदियो, मैले त कसैलाई भनेको छैन, दुई तिनजनालाई मात्र भनेको छु भनेर भन्छ। सब उनीहरूलाई थाहा छ कस्तो खालको कन्टेन्टहरू भाइरल हुन्छ होइन, कसरी भाइरल हुन्छ, कसरी भिडियो भ्युज गइसकेपछि पैसा कमाइन्छ। फिटम्यानको काम भनेकै पैसा कमाउने उसको धन्दा हो। जस्तो सोसियल मिडियामा उसले आएर कति
उहाँको बोली त उहाँको
अब जस्तो कस्तो भन्दाखेरि सहयोग गर्नुपर्छ भनेर उसले कति सहयोग सङ्कलनहरू पनि गरेको हुन्छ होइन, तर सहयोग उसले दिँदैन फेरि, बुझ्नुभयो नि होइन। अब दुनियाँ दिवाना बाइक देखाएको छ, गाडी देखाएको छ, के देखाएको छ होइन। जुन देशमा गाडी उत्पादन हुन्छ त्यो देशमा सस्तो नभएर के पर्छ, सस्तो पर्छ नि। त्यो यस्तो नहुँदो नहुँदो कुराहरू गर्नको लागि हामीले छोड्नु हुन्न के, बुझ्नुभयो नि, हामीले छोड्नु हुन्न। त्यही भएर मैले भनेको हामीले अब यो अभियान सुरु गर्नुपर्छ है, अभियान हामीले सुरु गर्नुपर्छ, ताकि कुनै पनि देशमा गएर जस्तो मान्छेले कस्तो सोच्छन् भने अमेरिका गयो भने म राजा, म किङ, मेरो जिन्दगी नै परिवर्तन भयो भनेर मान्छेले सोच्छन्। अनि अमेरिका गइसकेपछि मान्छे फर्किन चाहँदैन, हेर्नुहोस् है, फर्किनै चाहँदैन, सेटल हुन खोज्छ। भर्सक सेटल भइसकेपछि मैले जे गरे पनि भयो, मैले जस्तो बोले पनि भयो, जे गरे पनि भयो भन्ने खालको कन्सेप्ट लिएर हिँडेको मान्छे हो है। त्यो मान्छे घामड हो होइन, त्यसरी भन्न त नहुने, तर मैले भनेको है त्यो मान्छेले धम्की दिइरहेछ मेरो फ्यामिलीको फोटो उठाउने रे। अनि मैले भन्न खोजेको एउटा दुश्मन भन्ने मान्छेहरूको धेरै हुन्छ। सुन्नुहोस्, म पनि गाउँको मान्छे हो, मसँग पनि धेरै साथीभाइहरू थिए, नर्सरीदेखि 12सम्म कलेजसम्म पढ्ने धेरै साथीहरू छन् होइन। त्यस्ता मान्छेहरूले अलरेडी नै फिटम्यानलाई के अरे अलरेडी नै फिटम्यानलाई पुरै दिइसकेछ क्या, बुझ्नुभयो नि। अलरेडी नै मेरो बारेमा, मेरो फ्यामिलीको बारेमा डिटेल दिइसकेको छ अरे होइन, पाइ पनि सकेको छ अरे होइन, सबैको डिटेल दिइसकेको छ। अब मात्र रे मेरो दिदीबहिनीको फोटो हाल्ने रे होइन, अनि चाहिँ अब त्यसरी नै जस्तो पहिला गरेको थियो त्यसरी नै गर्ने। मैले भनेको त्यो मान्छेले गरोस् होइन, गरोस्, मैले भनेको गरोस् होइन, तर त्यो मान्छेलाई पर्सनल रेसिपी त लाइक बाहिर नै भइगयो होइन। मैले पनि के गरिरहेको हुन्छु भन्ने कुरा मैले पनि सबै टिकटकमा देखाउनु जरुरत छैन होइन। मसँग फिटम्यानको जति घमण्ड छ मसँग पनि त्यति नै घमण्ड छ। त्यो मान्छे छोरा मान्छे हो, म पनि छोरा मान्छे हो। त्यो मान्छेको भनौँ न मैले जसरी त्यसले मलाई हेरिरहेछ मैले पनि त्यसलाई त्यही हेरिरहेको छु, तर त्यसले जसरी बोलिरहेछ मैले त्यसलाई त्यसरी बोलिरहेको छैन है। त्यो म त्यो टाइपको बन्न चाहन्न कि मान्छेले जस्तो लाइक कहिले काहीँ चाहिँ के हुन्छ भन्दाखेरि चुप लागि बस्दाखेरि पनि भयो, जस्तो चुप लागिकन किन बोलिरहेको होइन, डाइरेक्ट मुद्दा हाल्दाखेरि नि भएको त भन्ने खालको तर्क आउँछ। तर कुरा के हो भन्दाखेरि एउटा छोरा मान्छे भइसकेपछि होइन आफ्नो भनौँ न टाउको निहुराउनु पनि दिनु हुँदैन क्या, बुझ्नुभयो नि। सही कि के गलत भन्ने कुरा तपाईँले कसरी गर्नुहुन्छ होइन, तपाईँले कसरी हेर्नुहुन्छ, तपाईँले कसरी जवाब दिनुहुन्छ भन्ने कुरामा फरक पर्छ हेर्नुहोस् है। जस्तो मैले त तिमी भनेर फरक पर्दैन होइन, तर त्यो बाहेकको कुराहरू एमबाट आउने, भीबाट आउने, आरबाट आउने होइन, त्यो जातमा डिस्क्रिमिनेसन गर्ने भन्यो भने मलाई भोलिबाट मलाई रियल मलाई सपोर्ट गर्ने मान्छेहरू पनि मेरो विपदमा आएर तैँले पनि गलत गरेछस्, त पनि त्यही ऱ्याङ्कको मुला भन्ने खालको कुरा आउँछ क्या, बुझ्नुभयो नि। त्यही भएर जो जो सोसियल मिडियामा आउँदै हुनुहुन्छ तपाईँहरू सही कुरा उठाउनुहोस् होइन। टिकटकमा यदि तपाईँहरू भाइरल हुन मन छ भने होइन, टिकटकमा भाइरल हुन मन छ भने होइन, सिम्पली ठिकै छ होइन, ल जसैसुकै नाम लिएर भाइरल हुनुहोस्, तर कदापि पनि छाडा बोलेर होइन, दुनियाँ दिवानालाई गाली गरेर नआउनुहोस् है, किनभने दुनियाँले हेरिरहेको हुन्छ, त्यो कुराहरू पछिसम्म जान्छ क्या। जस्तो अहिले मैले यसरी बोले तापनि, मैले यसरी भने तापनि होइन, मान्छेले मूल्याङ्कन गरिरहेको छ क्या होइन, यो मान्छेले यो भनिरहेछ, यो मान्छेले यो गरिरहेछ भनेर मान्छेले मूल्याङ्कन गर्छ क्या होइन। त्यही भएर पछि आफू असर पर्ने तरिकाले अगाडि नबढ्नुहोस् क्या, बुझ्नुभयो नि। फिटम्यान त अलरेडी ऊ असर परिसकेको मान्छे हो, मैले भनिसकेँ ऊ मानसिक रोगी पनि हो है। जस्तो यहाँ साम्बा भन्ने मान्छे हुनुहुन्छ, फिटम्यानकै भनौँ न उहाँको अब साली हुनुहुन्छ होइन, उहाँको है, उहाँले पनि एक दुईवटा शब्द तपाईँलाई भन्नु होला होइन।
सबै कुराहरू फिटम्यानको बारेमा हामीलाई नै आइसकेको छ, सबै डिटेल, उसको नाम के हो होइन, कहाँबाट आउँछ, के अरे के के गुरुङ हो, उसको घर कहाँ हो होइन, कस्तो थियो भन्ने सबै कुरा थाहा छ हामीले। तर हामीले उसरी बढ्नु हुँदैन, किन भन्दाखेरि ऊ मान्छे अलरेडी नै गिरिसकेको मान्छे हो, उसको रेस्पेक्ट छैन। ऊ अहिले नेपालमा, अहिले अमेरिकाकै कुनै पनि कम्युनिटीको प्रोग्राममा गएर, गुरुङकै कम्युनिटीको प्रोग्राममा, मगरकै कम्युनिटीको प्रोग्राममा, अर्को प्रोग्राममा गएर उसले आफ्नो अनुहार देखाउन सक्दैन, बुझ्नुभयो नि। उसले अनुहार देखाउने भनेकै टिकटकमा आउने, अनुहार देखाउने होइन, बोल्ने, यसलाई यस्तो गरे त्यसलाई यस्तो गर्ने भन्ने पैसा कमाउने त्यति हो।
एउटा कुरा मैले काटेँ सर है, उसले त अहिले त भन्ने के रहेछ एउटा कुरा, मेरो फ्यामिली साथमा छ, मेरो श्रीमती पछाडि छ, मलाई कोही पनि चाहिँदैन। त्यो एकदम छोटो सोच के, एकदमै एकदम सानो एकदम छोटो सोच उहाँले बनाउनु भएको छ, त्यो सोचबाट हराउनु होला।
हो। अनि एउटा कुरा भन्छु म है, साथीभाइहरू नै दुश्मन हुन्छ आफ्नो कुरा। जस्तो मैले भने तपाईँहरू मेरो दुश्मन होइन है, मेरो दुश्मन को हुनुहुन्छ भने मेरो दुश्मन फिटम्यान पनि होइन, मेरो दुश्मन को हुन्छ भन्दाखेरि मेरो दुश्मन मेरै साथीभाइहरू हुन्छ, बुझ्नुभयो नि। अहिले म यहाँ अस्ट्रेलियामा बस्छु होइन, अस्ट्रेलियामा बस्ने मान्छेहरू, मैसँग काम गर्ने मान्छेहरू पनि अलरेडी त्यो मान्छेसँग बोलिसकेको होला होइन। मलाई दिएर मलाई केही पनि हुनेवाला छैन, म मर्नको लागि पनि म त्यस्तो डराउनेवाला छैन क्या होइन। मेरो पनि अब फ्यामिली ब्याकग्राउन्ड अथवा म पनि कुन ब्याकग्राउन्डबाट पढ्छु होइन, त्यो कुराहरू सबै भनिरहनु पर्ने जरुरत छैन क्या। ठिकै छ, अब त्यो मान्छेले हेरौँ केही गर्छ गरोस् होइन, तर मैले भन्छु फिटम्यानलाई भन्छु होइन, तर त्यो मान्छेलाई गाह्रो चाहिँ पर्छ। म यति कुरा भन्छु, त्यो मान्छेलाई गाह्रो चाहिँ पर्छ होइन, गाह्रो चाहिँ पर्छ होइन, यति कुरा हो। त्यो मान्छेले के कुरा चाहिँ अलिकति बुझेको छैन भने होइन, यो मान्छेले कस्तो हुन्छ भने जिम गर्ने मान्छेहरूमा एकदमै धेरै घमण्ड हुन्छ। तपाईँलाई म एउटा कुरा भन्छु, जो मान्छे जिम गर्छ नि त्यो जिम गर्ने मान्छेहरू एकदमै धेरै घमण्ड हुन्छ। किनभने त्यो जिम गरिसकेपछि उनीहरूले डम्बेल उठाउँछ, फलाम उठाउँछ, फलाम उठाइसकेपछि के उनीहरूलाई के फिल हुन्छ भन्दाखेरि त्यो त्यस्तै खालको अब मोटिभेसनल गएर गरेको हुन्छ, मसँग यति पावर छ, यति बल हुन्छ भनेर बल हुन्छ होइन, उनीहरूको ज्यान होइन देखायो बस्यो होइन, त्यो फलाम उठाएकोले गर्दाखेरि उनीहरूलाई त्यो एउटा मोटिभेसन मिलेको हुन्छ होइन। त्यही भएर उनीहरूले यो मान्छेलाई भेट्यो भने त हानिदिउँ क्या, एकै सर्टमा ढालिदिन्छु होइन, त्यसलाई त त्यसको त म घिच्चुकमा त्यसलाई म मारिदिन्छु भन्ने खालको त्यस्तो पावर लाइक भनौँ न, एउटा पोजिटिभ मोटिभेसन मिलेको हुन्छ क्या जिमबाट होइन। त्यही भएर पनि त्यो मान्छे त्यो भनौँ न जिम पनि गर्छ होइन, अनि प्लस अब त्यो जिमबाट मिलेको मोटिभेसन चाहिँ त्यसले नकारात्मक कुरामा त्यसले खेरो फालिरहेछ क्या, बुझ्नुभयो नि, नकारात्मक।
दाइ म एउटा कुरा गर्न चाहेँ बिचमा, त्यसले 2 महिना 3 महिना 10 वर्ष गरेको जिम र हामीले हरेक दिन गरेको काम, हामी सरिया उठाउँछ, सिमेन्ट उठाउँछ, हामी यही काम गर्छ, हामी कुल्ली हो, हामी खाडीमा छौँ, त्यसले के हामीलाई फरक पर्दैन दाइ। तपाईँको एजेन्डा सही गुड छ, एउटा राम्रो एजेन्डा पक्राउनु भएको छ, अगाडि बढ्नुहोस् प्लिज 100% तपाईँको बधाई छु।
अब सुन्नुहोस्, अब साम्बाजी अलिकति केही कुरा राख्नुहुन्छ यहाँ हाम्रो जस्तो यहाँ भनौँ न पत्रकार साथीहरू पनि हुनुहुँदो रहेछ जापानबाट नि होइन, अब जस्तो भए पनि होइन, त अलिकति भन्नुहोस् त, अलिकति उहाँहरूलाई पनि अलिकति कुराहरू राखिदिनुहोस् त।
हजुर। त्यही त कि उसले अब अहिले आएर आफ्नो भनौँ न अब डिभोर्स त भएको छैन मेरो दिदीसँग होइन। अहिले हिजो भर्खरै लाइभमा सुन्नुभयो होला कतिजनाले होइन, कति 3-4 हजार भ्युजको अगाडि मेरो बुढी होइन, म लिभिङ टुगेदर बसेको थिएँ अनि बच्चा भयो, अनि त्यहीँ पनि फेरि बच्चा होइन पनि भन्न भ्याउनु भएको छ उहाँले। अनि उहाँको दिदी माइली दिदी आएर मेरो फ्यामिलीलाई, मेरो बाबा, मेरो मम्मी, मलाई लगायत सब मेरो फ्यामिलीलाई सबैलाई कि यति नराम्रो शब्द युज गर्नुभएछ कि त्यो जुन लाइभमा बोल्न नि
सुबिना दिदीलाई लिनु त, सुबिना दिदीलाई माथि लिनु त, सुबिना दिदी आउनु भएको छ।
लाइभमा बोल्न पनि सुनाउन नि सकिँदैन कि।
एकजनालाई मैले झारेँ ल, जसलाई पनि अलिकति चित्त नदुखाउनु, म फेरि तान्छु। सुबिना दिदी कन्टिन्यू गर्नु न, कन्टिन्यू गर्नु।
ल त्यस्तो भन्नुभएछ। अब मैले चाहिँ त्यही सोचेँ कि लाइभमा आएर यसरी गर्नुभन्दा बरु सबै एकजुट भएर उहाँलाई कानुनी प्रक्रियामा हुन्छ कि उनलाई कसरी हुन्छ उसलाई चाहिँ ठाउँमा ठेगान पुरा लगाउनु पऱ्यो कि। लाइभमा मात्र आएर उसलाई नराम्रो भनेर हामी पनि ऊ जस्तै बोलेर बस्यौँ भने हामी पनि ऊ सर नै भयौँ कि। अब उसलाई केही मतलब छैन, उसलाई डर भर भन्ने के उसले मलाई केही गर्न सक्दैन भन्ने भएर कति कन्फिडेन्सको साथ बोलेको हुन्छ ऊ। हजुरहरूले देख्नुपर्छ होला ऊ उहाँ ब्रदर अहिले ब्लेभियन ब्रदरको फेरि भिडियो अपलोड गरेको छ होइन। अब मैले तेरो सबै खानदानको पोस्ट निकालिदिन्छु यहाँ त्यहाँ के त्यति भनिरहेको छ होइन। मैले अघि भर्खर हेरेको थिएँ, मैले डाउनलोड पनि गरेर राखेको छु कि त्यो अब पछि चाहिन्छ केही काम गर्छ भनेर। अनि हिजो हामीलाई नराम्रो नराम्रो भनेको नि हामीले रेकर्ड गरेर राखेको छौँ, हाम्रो साथीहरूले रेकर्ड गरेर हामीलाई पठाउनु भएको छ होइन। अब हिजो म लाइभमा जोइन हुन गएको, मलाई म्युट हानेर ब्लक हानिदियो कि, मलाई लिगेन। मलाई जहिले पनि त्यस्तै गर्छ। मैले भनेको तँलाई ल बोल्नै मन छ भने हामीलाई पनि लिग, लाइभमा बसेर तैँले भनेको तैँले भन, हामीले भनेको र हामीले भन्छौँ भन्दाखेरि कहिले पनि जोइन गर्दैन कि हामीलाई होइन। अनि अहिले हाम्रो लाइफमा आउनु नि त, तिम्रो लाइफमा लिन्नौ भने हाम्रो लाइफमा आउनु भन्दाखेरि हाम्रोमा नि आउँदैन कि। ऊ जस्ट हामीलाई ब्लक हान्छ अनि हाम्रो बारेमा यति अहिले जति पनि दिदीबहिनीको फोटो बिगारेको नि उसलाई ब्लक हान्छ अनि उसको बारेमा भन्ने, उसले उसको बानी नै त्यही हो, ब्लक हान्ने अनि भन्ने। अहिले मलाई दुइटै आइडीबाट ब्लक हाने, पहिला पनि त्यस्तै गरेर ब्लक हानेको थियो, पछि बिचमा शान्त भएको थियो कन्ट्रोभर्सीहरू हुँदाखेरि फेरि मलाई अनब्लक गरेको थिएन। अहिले फेरि अब त्यस्तै कन्ट्रोभर्सी आउँदाखेरि फेरि ब्लक हाने कि। हिजो म गएर बोल्न खोजेको थिएँ उसको लाइफमा, जोइन गर मलाई, जोइन गर, मैले स्क्रिन रेकर्ड पनि गरिछु कि, स्क्रिन रेकर्ड गरेर मैले कमेन्ट गरेको राखेको त मेरो कमेन्ट कति छिटो म्युट हानेर मलाई ब्लकै हानिदियो कि। दुइटै आइडीबाट ब्लक छ अहिले म। अब त्यो फेक आइडीबाट मैले हेरेँ, रेकर्ड पनि गरेर राखेको छु हामीलाई के के भनेको भनेर। अब जति भन्नु छ भन्नुहोस् हजुरहरूले, हजुरहरू कहाँ भनेर कहाँसम्म गिर्न सक्नुहुन्छ गिर्नुहोस्। फिटमिन भिनाजु, फिटमिन भिनाजुको माइली दिदी, यो दिदी भाइ एक नम्बरको हरामी फटाहरू यिनीहरू होइन, दुनियाँको पैसा खाएर केटी भाइले केटी फसाउने, दिदीले एक्टिङहरू सुरु गर्ने, यस्तो प्रब्लम भयो उस्तो प्रब्लम भयो भन्ने देखाउने। केटीहरू त बिचरा मान्छे राम्रो छ, ह्यान्डसम छ है, पट्टी नि अब अलिकति दुःख देखाएपछि केटीहरूको मन त्यही त हो नि। अनि 6-7 लाख रुपियाँ कतिको खाइदिइसकेको कि एकजना दिदी हुनुहुन्छ हामीसँग होइन, नाम त म लिँदिनँ अहिले, दिदीको नि खाइदियो, अहिलेसम्म दिएको पनि छैन त्यो दिदीको पैसा। दिदी भाइ मिलेरै खाएको थियो, फेरि एक्लैले खाएको होइन कि, एक्लैले गरेकै होइन, दिदी भाइ मिल्ने त्यो माइली छ, यसको दिदी माइली छ। त्यो हिजो निशान गुरुङ आइडीबाट बोलिरहेको थियो नि, हो त्यो माइली दिदी हो। दिदी भाइ एक नम्बरको फटा हो होइन। यसले के भनेछ भन्दाखेरि चाहिँ त्यसको घरतिर गएर सोध तिनीहरू कस्तो, हाम्रो घरतिरको मान्छे एकजना लाइभमा बोलाएर देखाउनुहोस् कसले नराम्रो भन्दो रहेछ, अनि तपाईँहरूको गाउँको मान्छे ल्याएर म बोलाउँछु कसले नराम्रो भन्दो रहेछ, म त्यतिखेर सुन्न चाहन्छु। मलाई हिजो चित्तै नबुझेर म लाइभमा छिर्न गएको, मलाई ब्लक हाने के। हिम्मत छ भने त मलाई ब्लकमा राख्नु नि होइन, मलाई किन ब्लकमा राख्ने नि, मलाई लाइभमा जोइन गरायो हुन्थ्यो, उसलाई बोल्नै मन छ चित्तै नबुझेर मलाई जोइन गरायो हुन्थ्यो, कि त हाम्रो आफ्नो लाइभमा जोइन गराउनु मलाई हाम्रो लाइभमा आयो हुन्थ्यो, आफ्नो रियल आइडीबाट नआए पनि फेक आइडीबाट बनाएर आयो नि त हुन्थ्यो नि। किनकि उसलाई त डर छ नि त, ए यसको त बुढी रहेछ, साली रहेछ, यसको छोरी रहेछ, यसले यस्तो काण्ड गरेको रहेछ, ए यो त यस्तो त्यो के त्यो छ नि त मेन कुरा त। त्यही भएर यिनले हामीलाई जोइन गराउँदैन। मलाई ब्लक हानिसके। रश्मि दिदी त झन् पहिल्यैबाट ब्लकै हुनुहुन्थ्यो। अनि छोरी बोल्न दिएन यताउति भनेको थियो, सरासर झुट बोलिरहेको छ कि। छोरीको आफ्नै आइडी जमानाबाट खोलिदिएको फेसबुक आइडी छ, टिकटक छ, आफ्नै मोबाइल पर्सनल मोबाइल छ छोरीको पनि होइन। बोल्न त्यस्तो हामीले रोकछेक कहिले गरेनौँ होइन, उसले नै आफै छोरीलाई ब्लक हानेर गएको हो। अब छोरीलाई चाहिँ आफूसँग राखे मात्र हेर्ने नत्र नहेर्ने त्यस्तो कुरा गर्यो कि। अब न ठिकै छ नि त, अब नराख्ने नहेर्ने भएपछि नहेर भनेर अब सानैबाट रश्मि दिदीले नै छोरीलाई हेरिरहेको हो। अब अहिले आएर छोरीलाई दिने कुरा नि भएन। अब छोरी आफू पढ्दैछ, अहिले 9मा हो छोरी पढ्दै। अब उसले भन्छ कि मैले अब ल्याउन्न हेर मोनिका यताउति, तपाईँले लानु पर्दैन भिनाजु, मोनिका आफै पढाइमा एकदम क्यापेबल छ, स्कुल टपर हो मोनिका, आफै पढेर जान्छ छोरी। तपाईँ इलिगल बस्नुभयो अलरेडी नै होइन, छोरीलाई कसरी लान सक्नुहुन्छ र? तपाईँको भान्जी त अब आफै पढेर जानुभएको हो, हामीलाई थाहा छ स्टुडेन्ट भिजामा जानुभएको, हजुरले अब पैसा सैसा हेल्प गर्नुभयो होला। तपाईँ इलिगल भएको मान्छेले धेरै फुर्ती नलाउँदा हुन्छ। अनि जसले पनि भन्छ नि ग्रिन कार्ड ग्रिन कार्ड, उसको केही ग्रिन कार्ड छैन। उहाँ चाहिँ त्यो के हो गर्न पाउँछ अरे कि मेरो देशबाट म के भएको यताउति भन्थ्यो, मैले खासै जान्दिनँ यो त, हो त्यस्तो गरेर बसेछ अरे त्यहाँ भन्ने सुनेको थिएँ मैले। अब त्यो कति कुरा साँचो कति झुटो त्यो त थाहा भएन। अब त्यही हो। अब हामी चाहिँ यसरी झगडा गरेर ठोकेर लास कुदाएर फोटो उठाएर दिदीभाइ सबैको फोटो बिगार्नुभन्दा हामी सबै मिलेर बरु ए उसलाई कसरी हुन्छ उसलाई तहमा ल्याउनु पर्यो कि, म त त्यही भन्छु अहिले त। अब सामाजिक सञ्जालमा किन झगडा गर्ने नराम्रो एकअर्कालाई होइन, त्यो भन्नुभन्दा त ऊ अब त्यसरी बोलिरहेको छ भने ऊ जस्तै हामी बोल्यौँ भने हामी पनि त्यही गु जस्तै हुन्छौँ कि। त्यही हो मेरो कुरा चाहिँ। अब हजुरहरूको हामी एकजुट भएर चाहिँ गर्नु पर्यो जे गरे पनि।
अब के अरे थाइलाजी के अरे नाम पनि अलिकति प्रोनाउन्स गर्नु होइन, तपाईँले सुन्नुभयो होला नि होइन? होइन, अब तपाईँ के भन्नुहुन्छ, जस्तो उहाँ फिटम्यानको आफ्नै साली पर्नु हुँदो रहेछ है।
हजुर।
अब तपाईँको ओपिनियन के छ? थाइलाजी म्युटमा हुनुहुँदो रहेछ। जस्तो मान्छेहरूले चाहिँ अब त्यो बनावटी लाइक न्युज हालेर चाहिँ मान्छेले अलिकति भनौँ न त्यो अलिकति यो जतातिर धेरै भ्युज गयो मान्छेहरू त्यतातिर विश्वास गर्ने भएको छ क्या, बुझ्नुभयो नि? अनि त्यही भएर मैले चाहिँ भन्छु, जस्तो अब फिटम्यानको भिडियोमा गएर जस्तो अब उसले नराम्रै भिडियो बनाएको छ भने पनि हो सही हो सही हो भन्ने खालको मान्छेहरू धेरै छन् होइन। दिदीलाई अलिकति एड गर्नै मिलेन क्या सुबिना दिदीलाई, त्यो I don't know